नमस्ते, म विश्वराम थापा, सुनार स्वास्थ्य चौकीको सिआइओको रूपमा काम गरेको 7 महिना भयो। योभन्दा अगाडि चाहिँ म भक्तपुर हस्पिटल हुँदै यहाँ आइपुगेको छु। सेवा अवधि चाहिँ 27 वर्षको अनुभव स्वास्थ्य सेवामा छ।
अब सामाजिक परीक्षणको 2 दिने तालिममा सहभागी हुनुभएको छ होइन?
हजुर।
अब सरकारी निकायले दिने सेवामा सामाजिक परीक्षणको यो तालिमले कतिको टेवा पुग्यो?
यसमा चाहिँ धेरै नै टेवा पुगेको अनुभव गर्दैछु। हिजो त लिने र दिने भनेर सेवा लिनेलाई दिएर मात्र हामी पूर्णता खोजेका थियौँ, तर त्यो होइन रहेछ। तेस्रो पक्षले आएर हामीले सेवा दिएको व्यक्ति सन्तुष्टि र समाजमा त्यसको प्रति असर, फाइदा विविधलाई अध्ययन गरेर जानुपर्ने हुँदो रहेछ। म चाहिँ इमर्जेन्सी डिपार्टको काम गरेको अनुभवले इमर्जेन्सी सेवा सल्भ गरिसकेपछि मैले काम पुरा गरेँ भन्ने मात्र बुझ्थेँ, तर होइन रहेछ सर।
हजुर, वास्तवमा के रहेछ त सामाजिक परीक्षण भनेको?
वास्तवमा सामाजिक परीक्षण भनेको सेवाग्राही, सेवारत संस्था र त्यसमा दायित्व जिम्मेवारी पर्सनहरू, व्यवस्थापन समिति अनि अनुशासन समिति र सङ्घ संस्था विविधहरूबाट आएका सुझावहरूलाई परिमार्जित गर्दै आवश्यकताको आधारमा कार्यान्वयन गर्दै जानुपर्ने नै यो सामाजिक अडिटको।
हजुर, त्यसो भए यहाँले 27 वर्ष गरेको काममा यो सामाजिक परीक्षणको पहिलो तालिम हो यो?
हजुर, पहिलो तालिम, त्यही पनि मेरो नाम तालिममा थिएन। म चाहिँ सरहरूसँग रिक्वेस्ट गरेर मलाई यो चाहिन्छ, किन म अहिले कम्युनिटी बेसमा छु, मैले के गरिरहेको छु, कसो गरिरहेको छु, सो मूल्याङ्कन गरेको छु र मेरो शाखाले मात्र गरिरहेको छ, तर मैले वास्तविकमा कुन नजर कुन अवस्थामा छु भन्ने थाहा पाउनुको लागि पनि म यहाँ आएँ। म धेरै ज्ञान लिएर जाँदैछु।
विगतका वर्षहरूमा दिनहरूमा आफ्नो जिम्मेवारी मात्र पुरा गरियो होइन?
हजुर,
अहिले चाहिँ अब आफ्नो दायित्व अथवा समाजलाई हेर्ने दृष्टिकोण पनि थाहा पाउनुभयो।
थाहा पाउनु पर्यो। हजुर, हो, समाजले मलाई कुन नजरले हेरिराखेको छ र मैले कुन नजरले समाजलाई सेवा दिइरहेको छु, त्यो एकबद्ध भएर बराबरी दूरीमा आउनुपर्छ भन्ने मान्यता रहेको छ।
अबको जिम्मेवारी दायित्व कसरी अगाडि बढ्छ त नि अब यो तालिमपछि?
अबको तालिमपछि हिजो मैले जसरी गरिराखेको छु त्यसैलाई अब मैले निरन्तरता दिनेछु, जसमा मैले दिएका सेवाहरूको सुझाव आएकाहरूलाई रेकर्डिङ गरेर आमा समूह, महिला समूह, महिला स्वास्थ्य स्वयंसेविका हुँदै व्यवस्थापन समितिमा ल्याएर पूर्णता दिने कोसिस गरेका थिएँ, तर त्यही विधिमा पनि अझ तेस्रो पक्ष राखेर गर्नुपर्ने रहेछ।
हजुर,
गर्छु।
अब योभन्दा पहिला यहाँ कार्यरत अफिसरहरूले कार्यालयहरूले चाहिँ सामाजिक परीक्षण गर्ने गरेको थियो कि थिएन तपाईँको अनुभवमा?
अहिले मेरो अनुभवमा गरिराखेको छ, जस्तै मेरो ताथली स्वास्थ्य हेल्थ पोस्टले गर्नुभयो, उहाँहरूले यसरी गर्नुभएको छ भने त्यही आधारलाई उदाहरण दिँदै दिँदै म त्यही उदाहरणलाई अङ्गीकार गर्दै गर्दै अगाडि बढेको छु। अब मैले मौका पनि यसरी सामाजिक सुरक्षा अडिटिङ गर्नु पर्यो भनेर एउटा संस्था आउनुभएको थियो, त्यो संस्थाको सरहरूको सल्लाह पनि लिएको छु। सँगसँगै यही सामाजिक सेवाको विषयमा अध्ययनरत एकजना विद्यार्थी आउनुभएको थियो, उहाँको पनि सल्लाह अनुसार र आएका सेवाग्राहीको सल्लाह अनुसार मैले आमा समूहमा पुर्याइसकेको छु यी कुराहरू। त्यो पुर्याएका कुरा मेरो स्वयंसेविकाको समीक्षा बैठक अनुमोदन सम्बोधन गर्न नसकेको अवस्था मैले व्यवस्थापन समितिमा राख्नेछु। त्यसबाट नि समस्या समाधान नभएको अवस्थामा मैले कार्यपालिका हुँदै आफ्नो तालुकदार कार्यालयहरूमा सम्बोधन गरी आवश्यकता ठहरिएमा कार्यान्वयन गर्ने प्रतिबद्ध जाहेर गर्छु।
हस्, धन्यवाद।
धन्यवाद।